बाबाको नरुनु,
नरुनु,
भर्खर भर्खरै घुमाउनु भएको थियो क्या।
मलाई थाहा छैन यो बारेमा। म आज फर्स्ट टाइम नै हो भेटघाट भएको।
यो हजुरलाई नरुनु, भर्खरै हो हजुरले
मम्मीले चाहिँ अब मैले दुःख गरेँ नि तिमीले चाहिँ नगर भन्नुहुन्छ कि बाहिर नजाने भन्नुहुन्छ। जति पढ्ने हो पढ, पढाउँछु, नेपालमै गर भन्नुहुन्छ।
भनेको हजुरको लागि र भाइकै लागि मम्मीले धेरै दुःख गरिराख्नु भएको छ। ल अब भयो है अलिकति। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, नमस्ते सबैजनालाई।
आज बल्ल सुटिङ भ्याइयो होइन, यो चिसो चिसो मौसममा काम गर्न पनि गाह्रो छ होइन यसुजी?
हजुर, ए एकदमै अब काम गर्नै पर्यो, यसैको लागि काम गरेर होइन।
कस्तो रह्यो सुटिङ आजको
सुटिङ एकदमै राम्रो रह्यो, रमाइलो, एकदमै राम्रो भयो।
केशवजी?
मेरो पहिलो सुटिङ हो यो।
ए ओहो,
मैले क्यामेरा फेस, यत्रो क्यामेरा फेस गरेको पहिलो पटक हो। त्यही पनि मेरो
भनेपछि तपाईँको अनुभव चाहिँ एकदमै खत्रै रह्यो होला आज।
एकदम एकदम नयाँ अनुभव, नयाँ क्यामेरा, नयाँ साथीहरू, सबैसँग अलिकति अडलाइलाई आफूले जानी नजानी अभिनय गर्ने कोसिस गरेँ।
ओके, मैले त सुनेको यसुजीले आफ्नो प्रेमीलाई धोका दिएर अर्कैसँग बिहे गर्नुभयो अरे भन्ने सुनेको थिएँ, यो कतिको सत्य हो?
यो सत्य भन्ने कुरा त अब यो हाम्रो म्युजिक भिडियो आएपछि सबैजनाले थाहा पाइहाल्नुहुन्छ। अब यसमा नि मलाई त्यति धेरै थाहा छैन, अब हाम्रो जस्तो स्टोरी बनाउनु भयो त्यही अनुसार जाने हो हामी, त्यही हो।
यसुजी कति भयो हजुर फिल्डमा भिज्न थाल्नुभएको?
म 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन थाले। तर मैले सुनेको हजुर त जापान पनि बस्नुहुन्छ अरे हो?
हजुर। होइन, म होइन, दाइ हो।
ए हो, ए हजुर चाहिँ हो।
हजुर, म जापान,
ए ओके, अघि कसले हजुरकै टिमबाट यसुजीको भोलि फ्लाइट छ भन्ने सुनेको थिएँ कि मैले
होइन होइन, दाइको
मेरो फ्लाइट छ भोलि, म फर्किँदैछु।
ए
10 वर्षदेखि जापानलाई कर्मथलो बनाइराखेको छु।
ओहो,
अहिले आजको गीत प्रेम सापकोटा सोनु मेरो भान्जाको गीत, उहाँकै शब्द, उहाँकै स्वर, उहाँकै लय सङ्कलन, मलाई यो अभिनय गर्ने एउटा अवसर दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ए आज यसुजीको जोडी बनेर तपाईँले अभिनय निभाउनु भयो भनौँ न।
हजुर,
यसुजीसँगको यो पहिलो सहकार्य तपाईँको कस्तो रह्यो?
भेट पनि पहिलो हो, सहकार्य अब भिडियो आइसके पछाडि दर्शक श्रोताले कस्तो माया प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार नै हुन्छ।
पहिलो।
यो 3.5 वर्ष तपाईँ इन्डस्ट्रीमा काम गरिरहँदाखेरि गाह्रो सहज होइन, सहज असहज महसुस कतिको गर्नुहुन्छ?
हजुर, यस्तो हो त्यो त अब यो गाह्रो असहज सहज भन्ने त सबै ठाउँमा हुन्छ। अब कहिलेकाहीँ सजिलो नि हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो नि हुन्छ, त्यही हो।
सोचेको जस्तो इन्डस्ट्री पाउनुहुन्छ कि पाउनुहुन्न हजुरले?
मैले अहिलेसम्म अब राम्रै छ, त्यस्तो नराम्रो भन्ने केही छैन, ठिकै छ। अब पछि के हुन्छ भन्ने कुरा हो।
भविष्य कतिको देख्नुहुन्छ?
भविष्य त अब हेर्दै जाऊँ, अहिले नै भविष्य त के भन्नु, अब हेरौँ के हुन्छ भन्ने कुरा हो।
यसुजीलाई पनि राख्नुपर्छ है म्युजिक भिडियोमा भनेर धेरैले चोइस गर्नुहुन्छ कि हजुरलाई भनेको, धेरैको चोइसमा पर्नुहुन्छ कि हजुर पनि होइन? यो अब सबैको माया पाइरहँदाखेरि जस्तो टिकटकमा हजुरको धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ होइन, तपाईँको पनि आफ्नै छुट्टै फ्यान्सहरू हुनुहुन्छ नि त, कतिको खुसी लाग्छ हजुरलाई म है दर्शकहरूको नजरमा पनि छु, सँगै इन्डस्ट्रीको नजरमा पनि छु भन्ने कुरामा चाहिँ?
हजुर हजुर हजुर। होइन, मलाई त एकदमै धेरै नै खुसी लाग्छ। अब आफूलाई इन्ट्रेस्ट भएको फिल्ड पनि हो यो, त्यही भएर खुसी लाग्छ, माया पाइरहेको छु।
बेहुली हुनुभएको चाहिँ आज पहिलोपटक हो कि?
होइन, अब यस्तो सुटिङमा त कति भयो भन्ने कुरामा
श्रीमानहरू धेरै भइसक्नुभयो।
कति हुनुभयो कति थाहा नै छैन।
भनेको यसुजीले हजुरलाई आज धोका दिनुभयो
बेहुली भएर पनि मलाई दुलाहा बनाउनु भएन।
है? किन
अर्कैको बेहुली।
अर्कैको बेहुली, मसँग माया प्रेम अर्कैसँग विवाह।
हेर्न सक्नुभयो त आफ्नो मन परेको मान्छे अर्कैको हुँदाखेरि?
यो कथावस्तुले के माग्छ, कहाँ चाहिँ कुन परिस्थितिमा कुन अनुभव गर्नुपर्छ या कुन अभिनय गर्नुपर्छ भन्ने थाहा हुँदैन। यो अभिनय मात्र हो।
क्यामेरामा आफूलाई अब क्यामेराको अगाडि चाहिँ भनौँ न आफूलाई देखाउन अथवा क्यामेराको अगाडि आफूले एक्टिङ गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ
मेरो त एकदम यो पहिलो अनुभव धेरै नै गाह्रो भयो मलाई।
है?
कलाकार बन्न सहज रहेन रहेछ भन्ने महसुस गर्नुभयो?
क्यामेरा फेस गर्न त्यो अब मलाई त केही अनुभवै थिएन, यो म जिरो हो यो फिल्डमा, मलाई धेरै नै गाह्रो महसुस
ओके। अब आउने तपाईँको प्रोजेक्टहरू चाहिँ के छ यसुजीको?
अब आउने छन् दुई चारवटा, अनि अहिले पनि आइरहेको छ है, त्यही हो, आउनु दुई चारवटा छ।
फ्यामिली सपोर्ट कतिले पाउनुहुन्छ, कतिले पाउनुहुन्न, कतिले पाइरहेको छु भन्नुहुन्छ होइन।
हजुर।
फ्यामिली सपोर्ट त्यति छैन, अब मेरो रहर चाहिँ कलाकार बन्ने हो भन्ने पनि हुन्छ क्या। हजुरको परिवारबाट चाहिँ हजुरलाई कतिको सपोर्ट छ?
मलाई त मेरो मम्मीबाट चाहिँ धेरै नै सपोर्ट छ, मम्मीकै कारणले गर्दा म आज यो ठाउँमा छु।
बाबा?
बाबा चाहिँ हाम्रो हुनुहुन्न अहिले।
ओहो, बाबा लड्नु
नरुनु,
भर्खर भर्खरको मन भएको थियो क्या।
मलाई थाहा छैन यो बारेमा, म आज फर्स्ट टाइम नै हो भेटघाट भएको।
यो हजुरलाई नरुनु, भर्खरै हो हजुरले
भर्खर भन्दा पनि यस्तो हामीलाई थाहा छैन त्यस्तो बाबाको फिल चाहिँ 20 वर्ष भइसक्यो कि त्यो हुनुहुन्छ हुनुहुन्न भन्ने नै थाहा छैन।
ठ्याक्कै किन रुनुभयो? बाबाको कुरा गर्ने बित्तिकै के सम्झेर रुनुभयो हजुर?
खोइ त्यस्तै हुन्छ, थाहा छैन मलाई नि।
बाबा भन्न नपाउनु भएको 20 वर्ष भयो, तपाईँले पनि देख्न पाउनु भएन कि?
अब हामी सानै थियौँ त, हामीलाई बाबाको फेसै याद छैन।
रहर हुन्छ नि अरूले बाबा भनेर बोलाइरहँदा होइन, जिम्मेवारी त्यस भए त हजुरको काँधमा धेरै छ।
भनौँ अब अहिलेसम्म त मम्मीले गरिरहनु भएको छ, मेरो मम्मी नि बाहिर हुनुहुन्छ, भाइ हो, भाइ पनि अहिले 1 वर्ष भयो बाहिर गएको।
मम्मीलाई बाहिर राख्न त मन छैन होला नि त, तपाईँ एउटा छोरी होइन, तपाईँ नेपालमा बसेर दुःख गरिराख्नु भएको छ, मम्मी विदेशमा हजुरहरूकै लागि भनेर दुःख गरिराख्नु भएको होला, गुनासो पोख्नु मन लाग्छ होला नि मम्मीसँग कहिले कसो हजुरलाई?
त्यो त लागिहाल्छ, तर म त्यो हुन्छ नि मम्मीलाई त्यति साह्रो उस गर्दैन। अब बिस्तारै 1-2 वर्षपछि मम्मीलाई नि घरमै बस्नु भनिरहेको छु।
के सोच्नु भएको छ मम्मीको लागि?
अब मम्मीको लागि के सोच्नु, मम्मीलाई त धेरै खुसी दिन पाए हुन्थ्यो, त्यही त हो, अरू त के सोच्नु।
बाबाको कुराले किन यति छिटै भावुक भइहाल्नु भयो कि? मलाई त यो कुरा थाहा थिएन, हजुरलाई रुवाउने चाहना पनि होइन होइन, के कुरा ठ्याक्कै हजुरलाई स्मरण भयो यति बेला?
खोइ त्यो अब यस्तो हो कि कहिले त्यो आफूले त्यो बाबाको त्यो माया पाउन नपाएर होला, त्यो कुरा गर्दा मलाई यस्तो भइहाल्छ।
हजुर घरको जेठी छोरी हुनुहुन्छ?
हजुर।
ओहो, मम्मीको धेरै दुःखहरू त्यस भए हजुरले देख्न पर्यो होला, धेरै कुराहरू।
मेरो मम्मी पनि बाहिर जाने आउने गरेको 16 वर्ष भइसक्यो।
यतै बस्नु, यतै बस्छु अब म विदेश छोडिदिन्छु भनेर भन्नुहुन्न मम्मीले?
होइन, त्यो त मम्मीले पनि भनिरहनुहुन्छ। अब म पनि भर्खर भर्खर धेरै भएको छैन, अब हामीले पनि पढ्दै थियौँ के थियौँ, अब घरमा हेर्नु पर्यो भाइलाई मलाई, बाध्यताले हो, रहरले त को जान्छ।
के भएर बित्नु भएको थियो बाबा? मम्मीले के भन्नुहुन्छ?
त्यस्तो हाम्रो बाबा बितेको भन्ने नि होइन कि, अब त्यो हुन्छ नि बाहिर इन्डिया जानुभएको 20 वर्ष भयो, कन्ट्याक्टै नभएको, अब हुनुहुन्छ हुनुहुन्न भन्ने।
ओहो, कन्ट्याक्टलेस हुनुभएको 20 वर्ष भयो तर थाहा छैन हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा।
हजुर।
यदि बाबा हुनुहुँदो रहेछ भने तपाईँको यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि कतिको त यो सम्भव नभएका कुराहरू पनि सम्भव भएका छन् कि होइन? ठ्याक्कै हजुरलाई थाहा छ बाबाको नाम के हो? मम्मीले भन्नुहुन्छ हजुरलाई इन्डिया जान्छु भनेर जानुभएको होइन, बाबाको नाम के थियो, के गर्छु भनेर इन्डिया जानुभएको थियो, थोरै भनिदिनु त।
हजुर। अब त्यो के गर्छु भन्ने त थाहा भएन, छोड्दिनँ म यो बार चाहिँ धेरै नभन्ने।
है, मिस धेरै हुन्छ।
हजुर। भइहाल्छ नि त्यो त।
मम्मीको रहरै हो हजुर कलाकार भएको हेर्ने।
मम्मीको रहर भन्दा मेरो रहर। अब त्यो मम्मीले त मलाई सपोर्ट गर्नुहुन्छ जे भए पनि, अरूले नगरे नि मम्मीले भाइले धेरै सपोर्ट गर्नुहुन्छ। फेरि मम्मीलाई के भन्नु अब,
मम्मीलाई के भन्नुहुन्छ त हजुर? यसो त रुन्ची हुनुहुँदो रहेछ भन्नु होला फेरि। हो?
म रुन्ची नै छु, सानो सानो कुरामा रोइहाल्छु।
हो, सानो सानो कुराले पनि हजुरलाई रुवाइहाल्छ भनौँ न।
हजुर।
ओहो, हजुरको चित्त भनेपछि कसैले दुखाउन भएन है।
त्यो जानेर दुखाउनु चाहिँ नदुखाउने, नजानेर दुखाएको चित्त चाहिँ त आफूले नि बुझिन्छ, कहिलेकाहीँ मिस्टेक भइहाल्छ जोसँग पनि, त्यही हो।
हजुरको कामलाई लिएर नि हजुरको मम्मी चाहिँ कतिको प्राउड हुनुहुन्छ, मेरो छोरीले ओहो राम्रो काम गरिरहेछ होइन, मेरो छोरीलाई यति दर्शकहरूले चिनिराख्नु भएको छ भन्ने त हुन्छ नि त।
हजुर। खुसी नै हुनुहुन्छ मम्मी अहिलेसम्म। त्यस्तो मैले पनि मम्मीलाई यस्तो यस्तो यो फिल्डमा आएर पनि अब भन्नेले त भन्छ नि त, अब यस्तो फिल्डमा गएको यस्तो उस्तो भनेर गाउँघरमा त्यस्तो अहिलेसम्म पारेको छैन नि त, त्यही भएर मम्मी खुसी नै हुनुहुन्छ।
मेरो छोरी कलाकार भयो भन्ने त हुन्छ नि त मम्मीलाई पनि। कति वर्ष भयो हजुरको मम्मी 16 वर्ष विदेश बस्न थाल्नु भएको भने पछाडि त यङ नै हुनुहुन्छ।
मेरो मम्मी धेरै मम्मी 40 यस्तै हुनुभयो होला। मम्मीको सानै 13 वर्षमा बिहे भएको मेरो मम्मीको।
ओहो है।
हजुर।
हजुर घरको जेठी छोरी, तपाईँ मुनि को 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 हुनुहुन्छ?
भाइ र म हो।
भाइ र तपाईँ। भाइ कति वर्ष हुनुभयो?
हजुर। भाइ 20-21 को लाग्यो।
ए भनेको भाइ पनि त बुझ्ने भइसक्नु भएछ नि त अब त।
हजुर।
हजुरले चाहिँ विदेश जाने प्लान त्यस्तो केही गर्नुभएको छ कि छैन नि?
अहिलेसम्म त छैन, अब हेरौँ के हुन्छ।
अब नरुनु के मेकअप बिग्रिन्छ।
होइन।
ओके, हजुर 10 वर्ष भयो है जापान बस्न थाल्नु भएको। हाम्रो प्रेम सोनु सापकोटा दाई पनि जापानमै हुनुहुन्छ, सँगसँगै बस्नुहुन्छ कि
होइन, हामी धेरै टाढा छौँ, दूरीले धेरै टाढा छौँ, उही फोन सम्बन्धले नजिक छौँ।
सम्बन्धले नजिक हुनुहुन्छ? गीत कस्तो लाग्यो आजको?
गीत मैले मन परेरै म गर्छु ल ठिक छ भनेर चाहिँ आएको।
अब गीत पञ्चेबाजा गीत नै जस्तो लाग्छ मलाई चाहिँ होइन?
हजुर, पञ्चे बाजा।
पञ्चेबाजा गीत कहिले आउँदैछ, के कस्तो, केही खबर पाउनु भएको छ?
यो अब आज सुटिङ भ्याइयो, गीतको फिनिसिङ भएछ भने मङ्सिरभित्र, नभए माघको पहिलो हप्ता आउँछ।
तपाईँले पनि त पहिलोपटक जापान जाँदाखेरिका अनुभवहरू धेरै बटुल्नु पर्यो होला नि।
तिता मिठा जुन ठाउँमा जाँदा पनि नयाँ अनुभव त पक्कै गरिन्छ। आज मैले यहाँ गरेँ, पहिला जापान जाँदा पनि त्यो अनुभव छँदैछ कामको सिलसिलामा। तिता मिठा ऊहरू त भइहाल्छन् अनुभवहरू त।
आफ्नो जन्मभूमि भनेको जन्मभूमि नै हुन्छ, अर्काको देशमा काम गरेर खान चाहिँ धेरै दुःख हुन्छ भनेर धेरैले कुराहरू आफ्नो भाव व्यक्त गर्नुहुन्छ कि। तपाईँले पनि त धेरै भोगाइहरू भोग्नु पर्यो होला नि अर्काको देशमा।
देशप्रतिको माया भनेको विदेश बस्नेलाई मात्र थाहा हुन्छ, नेपाल बस्नेलाई त्यति थाहा हुँदैन। यही माटोमा रमिन्छ, यही माटोमा खेलिन्छ। हामी विदेश बस्नेहरूले एउटा कहीँ केही भइहाल्यो भने पनि नेपालप्रतिको देखाउने दृष्टिकोण नै फरक हुन्छ।
हिँड्दा हिँड्दै बाटोतिर आफ्नै नेपालकै कोही दाजुभाइ दिदीबहिनी भेट्दाखेरि म नेपालबाट हो नि भनेर कसैले भनिरहँदाखेरि कतिको प्राउड फिल गर्नुहुन्छ त्यो टाइम चाहिँ?
यस्तो अहिले स्टुडेन्ट भाइ बहिनीहरू धेरै हुनुहुन्छ।
त्यहाँ धेरै सुन्नु न, मैले त हजुरको कुरा काटेँ। स्टुडेन्ट भिसामा जाने जुन स्टुडेन्टहरूले चाहिँ धेरै दुःख पाउनुहुन्छ अरे, त्यहाँ काम पाउनुहुन्न होइन, सँगै अब कलेज फीदेखिबाट रुम रेन्टदेखिबाट कामदेखिबाट चाहिँ धेरै दुःखहरू पाइराख्नु भएको छ अरे अहिले भन्ने सुनिरहेको छु कि मैले चाहिँ। तपाईँ त्यहीँ रहँदाखेरि चाहिँ कतिको त्यो कुराहरू तपाईँको आँखाले स्पष्ट देख्नु भएको छ?
होइन, यहाँ जिम्मेवारी नउठाएका नानी बाबुहरू 11-12 पढ्दै गरेका, आमा बुवाको काखमा खेल्दै गरेका मान्छेहरू सिधै गएर सबै जिम्मेवारी रेन्टदेखि लिएर ग्यास बिजुली पानी सबैको समस्या भोग्दा त सबैलाई गाह्रै हुन्छ। दोस्रो कुरा फेरि काम पाइँदैन भने जस्तो, काम पनि दुई थरी हुन्छ फेरि। एउटा एकाउन्टमा पैसा आउने काम भयो भने भिजा लगाउन गाह्रो हुन्छ। अब क्यास ह्यान्ड क्यास दिने काम पाइँदैन।
है, धेरै गाह्रो छ। पहिलाभन्दा अझै गाह्रो भएको हो जापानमा अहिले?
अहिले हामी नेपालीहरू धेरै भयौँ, अब जति विदेशीहरू बढ्दै जान्छन् त्यति काम कम हुन्छ, तुलनात्मक रूपमा गाह्रो त हुने भयो।
हजुरलाई आज विशालजीले चाहिँ रुवाउनु भयो कि रुवाउनु भएन? बाबाको कुरा गर्दा मैले हजुरलाई रुवाएँ होइन, सिनमा चाहिँ हजुर रुनु पऱ्यो कि परेन आज?
आज धेरै नै रुनु पर्यो।
हो भने आजको दिनै तपाईँको रुनको लागि लेखेको रहेछ हो।
हो। कहिलेकाहीँ रुँदा राम्रो, आँखा नि सफा हुन्छ नि त।
त्यो पनि हो हुन त होइन।
हो।
अब तपाईँलाई चाहिँ अझै धेरै काम हुन त आफूले यसरी काम गरिरहँदाखेरि कहीँ कतै भोलि म हराउने हो कि नखोजिने हो कि भन्ने छुट्टै किसिमका डरहरू पनि हुन्छन् क्या आफूले सङ्घर्ष गरिरहँदाखेरि। अहिले तपाईँले जुन सङ्घर्ष गरिरहँदाखेरि भोलि कहीँ कतै यसो भट्टराई भनेर मलाई नचिन्ने हो कि अथवा नबोलाउने हो कि म हराउनु पर्छ कि भन्ने एक किसिमको डर चाहिँ हजुरको मनमा कतिको छ?
अब त्यो त अब यो यहाँ काम गरिसकेपछि चाहिँ यहीँको लत बस्दो रहेछ है, जे भए पनि।
अब त्यो पछिको बारेमा चाहिँ थाहा भएन। अहिलेसम्म मलाई ठिकै छ, त्यस्तो के भन्ने ठाउँ छैन है। सङ्घर्ष गर्दैछु अहिलेसम्म, अझै माथि पुगेको छैन, अझै पुग्नै छ, अब हेरौँ।
मम्मीको सपना चाहिँ के थियो नि हजुर, के बन्दै हुन्थ्यो, छोरीले के गर्दै हुन्थ्यो भन्ने हुन्छ नि त, एउटा छोरी तिमीले यो गर्दै हुन्थ्यो अथवा यो बन यो गर भन्ने एउटा आफ्नो सपना हुन्छ नि त
मम्मीले त अब पढेर नेपालमै सरकारी जागिर खाने भन्ने थियो मम्मीको।
है। मम्मीले नि त विदेशको दुःखहरू धेरै भोग्न परेको भएर छोरी विदेश चाहिँ नगइदिए हुन्थ्यो भन्ने हुन्छ
मम्मीले चाहिँ अब मैले दुःख गरेँ नि तिमीले चाहिँ नगर भन्नुहुन्छ कि, बाहिर नजाने भन्नुहुन्छ, जति पढ्ने हो पढ, पढाउँछु, नेपालमै गर भन्नुहुन्छ।
भनेको हजुरको लागि र भाइकै लागि मम्मीले धेरै दुःख गरिराख्नु भएको छ। ल अब भयो है,
नरुनु क्या,
नरुनु न, यसो चाहिँ नरुनु,
नरुनु
अब नरुने छोड्नु शब्दमा अब सकाइदिनु।
हुन्छ, इन गरौँ।
तपाईँ धेरै रुनु भयो आज,
आज होइन, म यस्तो फ्यामिलीको कुराहरू त यसै रुन आउँछ कि मलाई।
यस्तो राम्रो मान्छे रोएको सुहाउँदैन क्या। ला यो इन्टरभ्यू त धेरै दर्शकहरूले पनि हेर्नुहुन्छ, प्रेम दाले त मलाई पक्कै गाली गर्नुहुन्छ होला आज।
होइन, त्यो त म रोएको नि त।
दिनभरि दाइले के अरे भान्जाले रुवाउनु भयो गीतबाट।
विशालजीले रुवाउनु भयो, अहिले अन्तर्वार्ताले रुवाइरहेछ हजुरलाई। हुन्छ, अन्तिममा अब हामी गीतकै प्रसङ्गमा थियौँ यति बेला, पञ्चबाजा गीत होइन, किनभने गीतकै प्रसङ्ग गर्दा गर्दै कहिलेकाहीँ परिवारको सपोर्टका कुराहरू आउँदाखेरि अब मलाई त हजुरको यो भित्री कुराहरू थाहा थिएन, बाबा हुनुहुन्न भन्ने कुरा पनि थाहा थिएन।
हजुर।
मबाट चाहिँ हजुरलाई मन दुख्न गएको भए चाहिँ I'm sorry भन्न चाहन्छु होइन। अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने? गीत आउँदैछ छिटै, प्रेम सोनु सापकोटा दाईकै आफ्नै अफिसियल युट्युब च्यानलबाटै होला, केही छ?
अब दाइले चाहिँ अब बहिनी भनेर मलाई नि सपोर्ट गर्नुभएको छ। दाइको गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला। अब हामीले जति सकेसम्म त्यति मेहनत गरेको छौँ, त्यही नै।
Thank you, thank you.
धन्यवाद।
धन्यवाद।